अनि केही रेकी भनेर यसरी लेखेँ। त्यसपछि गएर यो लेख्ने बेलामा चाहिँ तपाईहरुले के विचार, आज म तपाईहरुलाई एजुकेन एप्लाई गर्दाखेरि केही रेकी चाहिँ कसरी लेख्ने त, केही रेकी लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्ने कुरा आज म तपाईहरुलाई देखाउँछु। र मैले कसरी लेखेर बुझाएको थिएँ, मैले एजु एप्लाई गर्दा कसरी लेखेर बुझाएको थिएँ भन्ने बारेमा पनि म तपाईहरुलाई आजको यो भिडियोमा देखाउने छु। अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले रिरिक्स्यो जस्तो माथि एड्रेस, फोटो यो सबै राखेर लेख्नुपर्ने आवश्यकता चाहिँ छैन, किनभने तपाईहरुले एजुकेनको फर्म भर्दाखेरि नै केही रेकी लेख्ने ठाउँमा चाहिँ सानो अलिकति ठाउँ हुन्छ, त्यसैलाई नै तपाईहरुले अलिकति ठुलो बनाएर लेखेको स्टाइलमा लेख्नुभयो भने पनि फरक पर्दैन। मैले त्यसरी नै बुझाएको थिएँ। मैले चाहिँ वर्डमा चाहिँ नि यसरी चाहिँ तपाईहरुको एउटा फर्म्याट बनाएर लेखेर बुझाएको थिएँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर गर्दा मैले यसरी नेङ गाचु अनि केही रेकी भनेर यसरी लेखेँ। त्यसपछि गएर यो लेख्ने बेलामा चाहिँ तपाईहरुले के विचार पुर्याउनु होला भने जुममान चाहिँ माथिगाई नगर्नु होला। जस्तो अब 2007मा तपाईँ आउनुभएको हो भने 2007देखिको कन्टिन्युसली तपाईँले के के गर्नुभएको छ त्यो चाहिँ लेख्नु होला। 2008को लेख्ने, फेरि 7को लेख्ने, 10को लेख्ने, फेरि 11को लेख्ने, यस्तो नगर्नु होला, जुम्बानमा लेख्नु होला। मैले चाहिँ 2007मा हाजिमेते राइनिची भनेर यसरी लेखेको थिएँ, हाजिमेते राइनिची गरेको। त्यसपछि गएर फेरि जिउगाचुमा फेरि नियोङ्गो गाक्कोमा न्युगाकु गरेको, सोचुगियो गरेको, 2009को निसेङ क्युनियन र साङ्गाचुनी सिजोकाको नियोङ्गो नानी नानी गाक्को चाहिँ सोचुगियो गरेँ भनेर भने। फेरि अब साङ्गाचुमा सोचुगियो भयो, 2009को सिगाजुबाटै फेरि सिजोका सीको हैन आरु दाइगाकु निङ्गेन साकाई गाक्कानी दाइगाकु न्युगाकु सीमास्ता भनेर यसरी लेख्नु होला। त्यसपछि बिचमा तपाईँले अरू केही सिकाकोहरू लिनुभएको छ अथवा केही तपाईँ गोखाको हुनुभएको छ भने त्यो पनि जनाउनु होला। मेरो बिचमा चाहिँ त्यसपछि केही पनि थिएन, म घर गएको थिएँ, नेपाल गएको थिएँ। त्यो 2011को निगाचुमा इचिजी किकोकु भनेर लेख्नु होला, किकोकु गर्नुभएको छ भने। त्यसपछि कहिले फर्केर आउनुभयो त्यो पनि लेख्नु होला होइन। अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ 2013, म चाहिँ त्यसपछि 2013को साङ्गाचुमा चाहिँ दाइगाको सोचुगियो भएको म होइन, सोचुगियो भएँ। सोचुगियो भइसकेपछि म फेरि सेम्मङ्गाको पढेको भएको भएर 2000 सिगाचुमा मैले तपाईँको फेरि हिगासी गेङ्गो गाकोमा चाहिँ अरू सेम्मङ्गाको नि चाहिँ न्युगाको गरेको थिएँ, यसरी लेख्नु होला। सोचुगियो कहिले गर्नुभयो त्यो पनि लेख्नु होला। त्यो सोचुगियो भइसकेपछि तपाईँले अनि फेरि सिउसोकु गर्नुभएको छ भने सिउसोकुको लागि कहाँ गर्नुभएको थियो त्यो लेख्नु होला, कुन खाइसामा नाम लेख्नु होला होइन। अनि त्यसपछि ताइसोकु गर्नुभएको छ, तेन्सोकु गर्नुभएको छ भने ताइसोकु गरेको कुराहरू पनि लेख्नु होला। त्यसपछि फेरि अर्को खाइसामा जोइन भएको छ भने त बिचमा तपाईँले केही गर्नुभएको छैन भनेदेखि त्यो बिचमा तपाईँको ग्याप रहेको छ भने त ग्यापको विषयमा पनि लेख्नु होला। यहाँ म तपाईँहरूलाई के भन्छु भने यदि तेन्सोकु गरेर बिचमा तपाईँको 4-5 महिना ग्याप छ भने त्यो ग्यापमा तपाईँले के गर्नुभएको थियो त्यो पनि लेख्नु होला। मेरो चाहिँ केही पनि थिएन, सरासर ताइसोको पछि न्युज थियो, मैले त्यो भएर मेरो केही पनि परेको थिएन होइन। त्यसपछि गएर तपाईँको फेरि बिचमा नेपाल जानुभएको छ भने नेपाल गएको लेख्नु होला। त्यसपछि फेरि कहिले आउनुभयो त्यो पनि लेख्नु होला होइन। अनि त्यसपछि गएर तपाईँको फेरि तपाईँले तेन्सोकु गर्नुभएको छ भने तेन्सोकु लेख्नु होला होइन। अब ताइसोकु गर्नुभएको छ भने ताइसोकु लेख्नु होला। विभिन्न आफ्नो विवरण जे होस् A4 साइजमा एउटा फर्म्याट बनाएर यसरी लेख्नु भयो भने केही रेकीको लागि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। मैले चाहिँ यसरी नै लेखेर बुझाएको थिएँ। त्यसपछि गएर निसेन निसेन गेन्जाइनी इतारु भनेर यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तलपट्टि गएर सिकाकुहरूको बारेमा पनि तपाईँले सँगसँगै बुझाउन सक्नुहुन्छ। तपाईँसँग सिकाकुहरू के के छ त, के के सिकाकु लिनुभएको छ त, नियोङ्गो नौरेकु सिकेन तपाईँले कति पास गर्नुभएको छ, अथवा तपाईँको अरूसँग अरू तपाईँको सिकाकुहरू छ कि होइन, कोक्का सिकाकुहरू तपाईँले लिनुभएको छ त्यो राख्नुभयो भने झनै राम्रो। अथवा तपाईँले कुनै केही तपाईँले प्रमाणपत्रहरू पाउनुभएको छ भने हेउसो सिकी भनेको तपाईँको अब केही तपाईँलाई जापानको पुलिसले अथवा कोही राम्रो काम गरे बापत तपाईँलाई खाइस्यामा होइन कतै दिएको छ भने त्यो पनि तपाईँहरूले जनाउन सक्नुहुन्छ। सिकाकुहरू चाहिँ यसमा लेखेर यसरी तपाईँले के हो त्यो पेज चाहिँ प्रष्ट बुझिने गरेर लेखेर बुझाउनु भयो भने तपाईँको उनीहरू जस सिन्सा गर्ने मान्छेले चाहिँ हेर्ने बित्तिकै बुझोस् कि ए नारुहोदो यो मान्छेले चाहिँ यस्तो यस्तो सिकाकुहरू पनि लिएको रहेछ भन्ने कुराहरू चाहिँ बुझिन्छ। त्यो भएको भएर तपाईँहरूले धेरैले चाहिँ केही रेकी कसरी लेख्ने भन्ने कुराको चाहिँ इन्क्वायरी।
भनौँ अथवा मलाई कमेन्ट आएको हुँदा मैले चाहिँ यसरी लेखेको थिएँ। तपाईँहरूले चाहिँ अब यसलाई साङ्कोमा लिएर यस्तै बनाउनु पर्छ भन्ने पनि छैन, तपाईँहरूको आफ्नो स्टाइलमा बनाएर बुझाउन सक्नुहुन्छ। केही र केही नबुझेमा फेरि कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा आउनेछु।